हेलो एभ्रिवान, ल 10 कक्षाका भाइ बहिनीहरूले एकदमै कान ठाडो पारेर सुन्ने। के सुन्ने त भन्दाखेरि अब मैले 10 क्लासको कोर्सको ठेक्का लगिसकेको छु। कसको? कम्पलसरी इङ्ग्लिसको। यदि तिमीहरूले मलाई पहिला देखेको थियो युट्युबमा भने त ठिक छ, छैन भने अब चाहिँ हेर्न सुरु गर्ने। पढाउने जिम्मा मेरो, पढ्ने जिम्मा तिमीहरूको, अनि बवाल गर्नुपर्छ दुइटै मिलेर है। ल आज हामी के गरौँ त भन्दाखेरि क्लास 10 मा के के पढ्ने, कस्तो कस्तो क्वेसन आउँछ, कतिवटा क्वेसन आउँछ, के केबाट क्वेसन आउँछ भन्ने कुराहरू चाहिँ डिस्कसन गर्छौँ। राम्रोसँग सुन। ल अब हेरौँ हामीहरू के के छ भनेर। यस, यदि तिमीहरूलाई थाहा छ भने त ठिक छ, थाहा छैन भने यतातिर सुन, थाहा छैन भने यहाँ सुन है। ल कम्पलसरी इङ्ग्लिसमा तिमीहरूलाई टोटल कति नम्बरको क्वेसन आउँछ? 75 को आउँछ सर। कति घन्टाको हुन्छ क्वेसन? 3 घन्टामा लेख्न मिल्छ। ओके, त्यसो भए के के आउँछ त्यसमा राम्रोसँग सुन। एउटा रिडिङ हुन्छ एउटा, अर्को हुन्छ राइटिङ सेक्सन। राइटिङ सेक्सनभित्रै ग्रामर पर्छ है। ल दुईवटा सेक्सनमा मात्रै हामीहरू बाँडौँ, सजिलोसँग बुझौँ। रिडिङबाट 40 नम्बरको आउँछ, 40 मार्क्स रिडिङबाट आउँछ। राइटिङबाट 35 मार्क्स आउँछ, जसमा ग्रामरले कति नम्बर ओगटेको हुन्छ? 11 है। ग्रामर 11 हुन्छ, बाँकी रहेको 24 नम्बर राइटिङबाट आउँछ। भनेको मतलब के के रहेछ? रिडिङको ट्याक्कै हामीहरूलाई आउँछ 40 नम्बर, प्योर राइटिङ हेर्ने हो भने तिमीहरूलाई आउँछ 24 नम्बर, एन्ड ग्रामर हेर्ने हो भने बाँकी रहेको तिमीहरूको 11 नम्बर गरेर टोटल 75 नम्बरको के हुन्छ त भन्दाखेरि तिमीहरूको टोटल मार्क्स हुन्छ। 75मा तिमीहरूले 3 आवर्समा भ्याउनु पर्छ हैन। यो कुरा त हामीहरूले बुझ्यौँ। त्यसो भए रिडिङको यत्रो वेटेज छ, यसबाट के के आउँछ त त्यो राम्रोसँग बुझौँ। रिडिङ गर्न सक्यो भने बवालै हुन्छ है। फसाउने पनि यही हो, राम्रो नम्बर आयो भने पनि यसबाटै आउँछ, यति कुरा बुझ है फेरि। ल त्यसो भए दुईवटा कुरा मात्रै, दुईवटा प्यासेज मात्रै तिमीहरूले के गर्छौ त भन्दाखेरि पढेकोबाट पाउँछौ। जे तिमीहरूले सिलेबसमा पढ्छौ नि त्यसबाट दुईवटा मात्रै के आउँछ त भन्दाखेरि तिमीहरूलाई रिडिङ प्यासेज आउँछ, that is scene passage, देखेको प्यासेज, पढेको प्यासेज। त्यसको कति मार्क्स मात्रै हुन्छ? 5 मार्क्सको एउटा आउँछ, छोटो 100वटा वर्ड भएको छोटो मिठो प्यासेज आउँछ र त्यसमा एउटा मात्रै क्वेसन हुन्छ है। बुझ्यौ? 100 वर्ड्सको एउटा सानो प्यासेज आउँछ तिमीहरूको सिलेबसभित्रैबाट र त्यसको 5 मार्क्स मात्रै हुन्छ, एउटा क्वेसन मात्रै आउँछ है। अब आउँछ हाम्रो आयो अर्को पनि आउँछ, तिमीहरूले सिन प्यासेज देख्छौ 10 नम्बरको अर्को तिमीहरूको सिलेबसबाटै पढेको गरेको आउँछ हैन। अब त्यसमा चाहिँ दुईवटा क्वेसन हुन्छन्, यसमा एउटा मात्रै क्वेसन थियो, प्यासेज अलग हो, क्वेसन अलग हो है। जस्तो के भयो त भन्दाखेरि यो प्यासेज आयो, यो प्यासेजमा क्वेसन एउटा, दुईटा, तिनटा क्वेसन चाहिँ तल हुन्छ। फर्स्टवाला जुन 1 नम्बरको क्वेसनमा के हुन्छ त भन्दाखेरि एउटा मात्रै क्वेसन आउँछ 5 नम्बरको भने सेकेन्ड जुन सिन प्यासेज हुन्छ अझै त्यसमा पनि के हुन्छ भन्दाखेरि 10 नम्बरको हुन्छ, तर दुईवटा क्वेसन हुन्छ, 1 एन्ड 2। यो दुईवटा के चाहिँ हो? यो दुईवटा तिमीहरूले सिलेबसबाट पाउँछौ, सिन प्यासेज हो है यो चाहिँ सिन प्यासेज भने यो दुईवटा फेरि अनसिन प्यासेज हो, तिमीहरूले कतै नदेखेको नपढेको हुनसक्छ। कहाँबाट आउँछ? न्युज पेपरबाट आउन सक्छ, आर्टिकलबाट आउन सक्छ, कसैको बायोग्राफीबाट आउन सक्छ है। यो दुईवटा चाहिँ के हो त भन्दाखेरि अनसिन प्यासेज हो है। यो चाहिँ अनसिन प्यासेज हो, नआत्तिने, नडराउने। अनसिन प्यासेज आए पनि कसरी गर्ने हो भनेर हामी टेक्निक सिक्छौँ, तरिका सिक्छौँ, स्ट्राटेजी सिक्छौँ, प्याटर्न सिक्छौँ, त्यसबाट सिकेर ट्याक्क गर्छौँ है। ढुक्कसँग बस्छ। अब हेर अनसिन प्यासेजको वेटेज हेर त कति छ, 10 नम्बरको एउटा आउँछ, 15 नम्बरको एउटा आउँछ। अनसिन प्यासेजको पो धेरै रहेछ त। हामीहरूलाई सिन प्यासेज त 15 नम्बरको मात्रै आउँछ, त्यत्रो सिलेबस पढेर। अनि सिलेबस नपढ्ने त पढ्ने, त्यहीँबाट सिक्ने हो तरिका, त्यहीँबाट सिक्ने हो स्ट्राटेजी, त्यहीँबाट सिक्ने हो हामीहरूले सबै प्याटर्न। अनि त्यो प्याटर्न, त्यो स्ट्राटेजी, त्यो टेक्निकहरू यसमा लगाएर सल्भ गर्ने हो है। यसमा नडराउने। यसमा दुईवटा क्वेसन आउँछन्, यसमा तिनवटा क्वेसन आउँछन्। यसमा एउटा मात्रै क्वेसन, एउटा प्यासेज, एउटा प्यासेज दुईवटा क्वेसन, एउटा प्यासेज दुईवटा क्वेसन, एउटा प्यासेज तिनवटा क्वेसन गरेर हाम्रो के हुन्छ त भन्दाखेरि 40 मार्क्स हुन्छ, जसमा दुईवटा सिन, दुईवटा अनसिन हुन्छ। सिनको 15 मार्क्स, अनसिनको के हुन्छ त भन्दाखेरि 25 मार्क्सको क्वेसन आउँछ। अब क्वेसन चाहिँ के आउँछ? क्वेसन चाहिँ रिडिङमा क्वेसनको टाइप के के आउँछ? एउटा ट्रु फल्स आउँछ, अर्को फिल इन the gaps आउँछ, अर्को मल्टिपल चोइस क्वेसन आउँछ, अर्को म्याचिङ गर्ने, अर्डरिङ गर्ने र सर्ट एन्सर गर्ने। यो त थाहा छ तिमीहरूलाई, ट्रु फल्स not given त तिमीहरूलाई थाहा छ, यो बुझिहाल्छौ। फिल इन the gaps भनेको खाली ठाउँ हुन्छ, खाली ठाउँमा तिमीहरूले के गर्छौ त भन्दाखेरि एन्सर भर्छौ। मल्टिपल चोइस क्वेसन के हुन्छ त? यहाँ क्वेसन हुन्छ टक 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 भएर, अनि यहाँ चाहिँ के हुन्छ option A B C D भएर हुन्छ। तिमीहरूले के गर्नुपर्ने हुन्छ त? एउटा एन्सर छान्नुपर्ने हुन्छ, that is multiple choice question. Matching भनेको के हो? जस्तो म्याचिङ गर्ने भनेको के हो? सानोमा पढिन्थ्यो नि म्याचिङ भनेको, यहाँ ए बी सी डी, यहाँ पनि ए बी सी डी अथवा 1 2 3 4 भनेर आउँथ्यो, अनि हामी यसरी म्याचिङ गर्थ्यौँ नि। यो चाहिँ के हो त? म्याचिङ गर्ने हो। अर्डरिङ भनेको के हो? फर्स्ट अर्डर कुन हुन्छ, सेकेन्ड अर्डर कुन छ, थर्डमा कुन हुन्छ, फोर्थमा कुन हुन्छ भन्दा that is ordering. Short answer भनेको के हो त? क्वेसन एन्सर हो। बस यति एउटाबाट के आउँछ त भन्दाखेरि यति एउटा क्वेसन चाहिँ यसमा आएको हुन्छ। र एउटा के कुरा बुझ भने, ल मानौँ यो क्वेसन आयो भने रिडिङ प्यासेज फर्स्ट आयो भने के हुन्छ? ल मानौँ एउटा क्वेसन आयो ट्रु फल्स मात्रै, दुईटा आउँदैन यसमा। अर्को आयो रिडिङ प्यासेज टूको कुरा गर्ने हो भने टूमा कतिवटा क्वेसन आउँछ? दुईवटा क्वेसन आउँछ। यदि हाम्रो रिडिङ प्यासेजमा ट्रु फल्स आइसकेको छ भने हाम्रो रिडिङ प्यासेज टूमा फेरि ट्रु फल्स आउँदैन है, फेरि ट्रु फल्स आउँदैन। के आउँछ त्यसो भए? जस्तो मानौँ फिल इन the gaps र मल्टिपल चोइस क्वेसन आयो रे। त्यस्तै यहाँ हेरौँ, यसमा आयो हाम्रो अनसिन प्यासेजमा हाम्रो दुईवटा क्वेसन आयो, अनसिन प्यासेजमा दुईवटा क्वेसन आयो रे, के के? एउटा सर्ट एन्सर आयो, एउटा अर्डरिङ आयो रे। भने हाम्रो यो अनसिन प्यासेज अर्को छ नि, यसमा चाहिँ फेरि हाम्रो ल यसमा तिनवटा क्वेसन बच्यो नि, हो यो तिनवटा क्वेसनमा के आउँछ त भन्दाखेरि यो दुईवटा आयो यसमा भने तिनवटा 1 2 3 आउँछ। यो भनेको मतलब के हो सर? यदि यो सिन प्यासेजमा एकचोटि माथि कुनै क्वेसन सोधेको छ भने त्यो तल रिपिट हुँदैन, फरक हुन्छ भनेको। यसमा पनि अनसिन प्यासेजमा यदि दुईवटा क्वेसन अलरेडी आइसकेको छ भने अर्को अनसिन प्यासेजमा फेरि त्यही क्वेसन टाइप आउँदैन, फरक आउँछ, रिपिट हुँदैन भनेको है। तर क्वेसन टाइप चाहिँ टोटल यति नै हुन्छ। यहाँभन्दा धेरै कुरा नबुझ, कन्फ्युजन हुन्छ। सिन प्यासेज दुईटा हुन्छ, अनसिन प्यासेज दुईटा हुन्छ। सिन प्यासेजको 15 नम्बर, अनसिन प्यासेजको 25 नम्बर। सिन प्यासेज पढेर सिकेर सबै तरिकाहरू अनसिन प्यासेज गर्न सक्ने हुनुपर्छ, गराउँछौँ हामी त्यो है। ल त्यसो भए यतातिर जाउँ। अर्को के हुन्छ? राइटिङ हुन्छ। राइटिङमा मैले के भने 24 नम्बर प्योर राइटिङ हो, 11 नम्बर चाहिँ के हो त? ग्रामरबाट आउँछ। अब राइटिङमा कतिवटा क्वेसन आउँछ? चारवटा क्वेसन हुन्छ। क्वेसन नम्बर 1 2 3 4, दुईवटा चाहिँ गाइडेड, दुईवटा चाहिँ फ्री राइटिङ। गाइडेडमा के के आउँछ हेर, प्याराग्राफ लेख, description of table, table, bar graph, line graph, pie chart दिएर त्यसलाई एक्सप्लेन गर्ने, instruction, recipe, advertisement, notice, rules and रेगुलेसन्सहरू बनाउने, कति वर्डमा? 100 वर्डमा बनाउने, 5 नम्बरको एउटा यो क्वेसन आउँछ। त्यसपछि आउँछ न्युज स्टोरी, स्केलेटन स्टोरिज है, म्यासेज, कन्डोलेन्स म्यासेजको कुरा भयो, congratulation message, invitation letter, thank you letter, biography आउँछ, 100 वर्डमा लेख्ने, अर्को 5 मार्क्सको। अर्को आउँछ फ्री राइटिङ, जसमा चाहिँ प्याराग्राफ लेख्नुपर्छ हैन, लिभ एप्लिकेसन, जब एप्लिकेसन, डायलगहरू लेख्ने, तर यो 150 वर्डको हुन्छ, 6 नम्बरको हुन्छ। र लास्टमा अर्को फ्री राइटिङ आउँछ, जसमा चाहिँ पर्सनल अथवा अफिसियल लेटरको कुरा भयो, letter to editor, email, short essay, diary, newspaper article, book review, film रिभ्यूहरू आउँछ, जसमा 200 वर्डमा लेख्नुपर्छ, जुन चाहिँ 8 नम्बरको आउँछ है। यो कुरा, यो कुरा र यो कुरा त मैले गरिदिएको छु युट्युबमा, 12 क्लासको दाईहरूलाई बनाइदिएको भिडियो तिमीहरूले हेर्ने, त्यो काम लाग्छ। हामीले काम कहाँमा गर्नुपर्छ? यसमा र यसमा। यसमा पनि न्युज स्टोरी र स्केलेटन स्टोरी मैले पढाइसकेको छु, बाँकी मात्रै पढाउन बाँकी छ, त्यो मैले पढाउँछु है। त्यही भएर 12 क्लासको पनि फ्री राइटिङ हेर्ने, त्यही हो, यहाँ पनि सेम फर्मेट बदलिँदैन है, फरक हुँदैन। ल त्यसो भए 5 5 6 8 नम्बरको गरेर राइटिङ कति नम्बरको आउँछ? 24 नम्बरको आउँछ। यति कुरा हामीले तयारी गर्नुपर्ने हुन्छ। भने ग्रामरको कुरा अब हेरौँ। ग्रामर चाहिँ 14वटा एरियाबाट आउँछ, त्यसको टोटल मार्क्स कति हुन्छ? 11 हुन्छ। त्यसो भए ग्रामरमा के के क्वेसन सोध्छन् हेरौँ। ग्रामरमा के के क्वेसन सोध्छ? यो 14वटा एरियाबाट सोध्छ। Article, preposition, tense, connectives, question tag, reported speech, यो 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 गरेर 14 एरियाबाट के सोध्छ त भन्दाखेरि ग्रामरको सोध्छ, क्वेसन सोध्छ। त्यसमा कति नम्बरको आउँछ? 11 नम्बरको आउँछ। तर यसो 11 नम्बरलाई दुईवटा भागमा डिभाइडेड हुन्छ, एउटा 6 नम्बरको हुन्छ, एउटा 5 नम्बरको हुन्छ। सर यो के हो? एकचोटि पेपरै हेरौँ न, कसरी बुझिन्छ। यहाँ हेर, पेपर हेर।
यो हो मोडल क्वेसन। मोडल क्वेसनमा हेर त, सबैभन्दा फर्स्टमा हामीले के डिस्कस गरेका थियौँ? एउटा आउँछ सिन प्यासेज सर, यो के भयो? सिन प्यासेज भयो। कति नम्बरको? 5 नम्बरको है। यी 5 नम्बरको क्वेसन, एउटा मात्रै क्वेसन आउँछ भनेको थिएँ, क्वेसन एउटा मात्रै आएको छ। कतिवटा क्वेसन छन्? 1 2, एउटा क्वेसनभित्र क्वेसन टाइपको कुरा है, एउटा क्वेसन टाइपभित्र 5वटा क्वेसन त चाहियो नि त। 1 2 3 4 5, ल अनि यो सक्यो हैन, एउटा मात्रै क्वेसन टाइप आयो। अर्को क्वेसन हेर, सेकेन्ड नम्बर क्वेसनमा पनि रिडिङ प्यासेज हो, रिडिङ कम्प्रिहेन्सन हो। यो कति नम्बरको क्वेसन हुन्छ? तर यो 10 नम्बरको क्वेसन हुन्छ सर। अनि कतिवटा क्वेसन टाइपको क्वेसन आउँछन्? दुईवटा टाइपको क्वेसन आउँछन् सर। यहाँ हेरौँ दुईवटा आउँछ कि नै हेर, यो पनि सिन प्यासेज हो। यी एउटा A question type 1, question type number 2, एउटा यो के हो? यो चाहिँ तिमीहरूको म्याचिङ इन्फर्मेसनको क्वेसन आयो। यो के हो? सर्ट क्वेसन एन्सर आयो। अनि 5 + 5 गरेर 10 नम्बरको क्वेसन भयो। यो के हो? सिन हो, सिन प्यासेज तिमीहरूले आफ्नो सिलेबसमा पाउँछौ। अब जाऊँ अनसिन प्यासेजमा। थर्ड नम्बर क्वेसनमा के आउँछ हेर, थर्ड नम्बर क्वेसनमा के आयो? यो अनसिन प्यासेज हो, अनसिन प्यासेज हो है, यो अनसिन प्यासेज हो। कति नम्बरको? 10 नम्बरको। कतिवटा क्वेसन टाइप आउँछन्? दुईवटा क्वेसन टाइप आउँछन् sir, 1 and second. Question number first हेर त, क्वेसन टाइप फर्स्टमा के छ? फिल इन the blanks आयो। कति नम्बरको? 5 को। यो सिलेबसमा तिमीहरूले कहीँ पनि पाउँदैन, तर यसको तरिका अगाडिबाट सिक्ने हो, अगाडिबाट थाहा पाउने हो क्या। अनि अगाडि जाऊँ, यी क्वेसन टाइप सेकेन्ड जसमा सर्ट क्वेसन एन्सर गर्नु पर्यो, 5 5 गरेर 10 नम्बरको भयो। अब यो कति नम्बरको? यो 15 नम्बरको क्वेसन हो सर, सबैभन्दा धेरै, तर अनसिन प्यासेज हो सर, डर लाग्छ मलाई त, गर्न सकिने हो कि सकिँदैन, मिस्टेक भइदियो भने। नडराउने, हामी मजासँग गर्छौँ है। ल त्यसो भए यसमा कतिवटा क्वेसन टाइपको क्वेसन आउँछ? 1 2 3वटा क्वेसन टाइप आउँछ सर। यहाँ हेर त अब, यी यो के हो? म्याचिङ क्वेसन हो, एउटा क्वेसन 5 नम्बरको। यो के हो? ट्रु फल्स हो सर, दुईटा क्वेसन। यो के हो? सर्ट क्वेसन एन्सर हो सर, तिनवटा क्वेसन। कति भयो? 15 भयो। अनि तिनवटा क्वेसन टाइपको आयो 15 नम्बरको अनसिन प्यासेज। प्यासेजको काम सक्यो। अब आउँछौँ हामी पाँचौँ नम्बरमा। पाँचौँ नम्बरमा के आयो? अघि कुरा गरेका थियौँ नि हामीहरूले, 5 नम्बरको 100 वर्डमा लेख्ने क्वेसन आयो। फेरि अर्को राइटिङ आयो जसमा चाहिँ हामीहरूले कति वर्डमा लेख्नुपर्छ? 100 वर्डमा लेख्नुपर्छ, 5 नम्बरको आयो। फेरि अर्को राइटिङ 7 नम्बरमा आयो, यो फ्री राइटिङ हो यो, तर यो 6 नम्बरको हो, 150वटा वर्ड, 50वटा वर्ड एक्स्ट्रा लेख्नुपर्छ अब यसमा। फेरि अर्को राइटिङ आउँछ, 4वटा राइटिङको क्वेसन आउँछ भनेर हामीले डिस्कस गरेका थियौँ नि अघि, 4वटा आयो। यसमा चाहिँ 8 नम्बरको हो, यसमा चाहिँ 200वटा वर्ड लेख्नुपर्छ है। अनि तल जाम, यो के हो? यो र यो ग्रामरको क्वेसन हो, भर्खरै हामीहरूले डिस्कसन गरेका थियौँ। यो चाहिँ ग्रामरको क्वेसन हो हैन, यो चाहिँ ग्रामरको क्वेसन हो। ग्रामरमा दुईटा क्वेसन आउँछ भनेको थियौँ, एउटा 6 नम्बरको आउँछ, अर्को 5 नम्बरको आउँछ भनेको थियौँ। यो चाहिँ तिमीहरूले चेन्ज गर्नुपर्छ, यसमा तिमीहरूले भर्नुपर्छ के, जस्तो the accident cost Karishma a lot dash add a question tag, question tag add गर भनेको छ। तल change into an affirmative sentence भनेको छ, चेन्ज इन्टु how question भनेको छ, अनि यो फिनिस भर्ब राख भनेको छ, प्यासिभ भोइस गरा भनेको छ, इन्डाइरेक्ट स्पिच बना भनेको छ। माथि चाहिँ बना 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 गर गर भन्छ, चेन्ज गर्नुपर्छ। तल चाहिँ छान्ने हो, छान्ने अप्सन दिएको हुन्छ, अप्सनबाट छान्ने हो। फर इक्जाम्पल हेर त, a man came into dash, ल ठुलो गरौँ, यी अप्सन दिएको छ। ल a man came into dash a and the no article would only day with an something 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 he dash begs begged was begging had begging a tree dash। यहाँबाट एउटा अप्सन छान्ने हो यसरी। फर इक्जाम्पल यो छान्ने हो कि यो छान्ने हो कि यो छान्ने हो कि हैन, यो छान्ने हो कि अब यो छान्ने हो कि के छान्ने हो, यो सबै सिक्छौँ। अनि यो छान्ने हो कि यहाँ चाहिँ यसरी छान्नुपर्छ भने माथि चाहिँ चेन्ज नै गर्नुपर्छ। ग्रामरको एउटा क्वेसन, यसको चाहिँ वेटेज के हुन्छ त भन्दाखेरि एउटा क्वेसन मिल्यो भने 0.5 मिल्छ है। सो क्वेसन टोटल 10वटा छन् यसमा छान्नुपर्ने, 10 इन्टु 0.5 भएर 5 मार्क्सको भएको हो भने यसको वेटेज एउटा हुन्छ। ल त्यसो भए हामीहरूले सबै बुझ्यौँ सर, क्वेसनहरू यति आउँदो रहेछ यस्तो आउँदो रहेछ भन्ने कुरा सबै बुझ्यौँ। ल ग्रामरमा यो 14वटा एरियाबाट आउँछ, दुईटा क्वेसन हुन्छ, एउटा 6 नम्बरको एउटा 5 नम्बरको। यसमा छवटै क्वेसन आउँछ, 1 नम्बरको 6 नम्बर हुन्छ भने तलकोमा चाहिँ के हुन्छ त भन्दाखेरि 10वटा क्वेसन आएको हुन्छ, तर 0.5 हुन्छ एउटाको वेटेज, अनि 5 नम्बरको हुन्छ। अनि रिडिङको कुरा गरिसक्यौँ, दुईटा सिन प्यासेज, दुईटा अनसिन प्यासेज है। ल, यति कुरा बुझिसकेपछि अब हामी सुरु गर्छौँ। ग्रामर पनि पढ्छौँ, राइटिङ पनि पढ्छौँ, रिडिङ कम्प्रिहेन्सन पनि पढ्छौँ, सबै पढ्छौँ। नडराऊ है, बिल्कुल नडराऊ। र हाम्रो सरहरूले 10 क्लासको लागि भनेर कोर्सहरू लन्च गर्नुभएको छ एपमा। एपमा गएर मजासँग तिमीहरूले प्याकेज पर्चेज गर्न सक्छौ है, मजासँग पर्चेज गर। त्यसमा चाहिँ तिमीहरूले प्याकेज पर्चेज गर्यौ भने त्यसमा चाहिँ यो नवीन सरले पढाउने कुरा चाहिँ फ्री हुन्छ होइन। सरहरूलाई त दिनु पऱ्यो नि त, उनीहरूले त कमाउनु पऱ्यो, कसरी पढाउने त, खानु परेन केही। उहाँहरूलाई मजासँग प्याकेजहरू बाई गर्ने, उहाँहरू एफोर्डेबल कस्टमा है, फेरि सबैजनाले मजासँग कहिले पनि 1000 रुपियाँभन्दा बढी लग्नु हुँदैन, 999 लग्नुहुन्छ। एउटा प्याकेज बनायो भने फर इक्जाम्पल सबै सब्जेक्टको सोसियल होइन, त्यसपछि कम्प्युटर साइन्स, साइन्स, म्याथको, अरू सब्जेक्टहरू, एकाउन्टहरूको, इकोनोमिक्सहरूको प्याकेज बन्यो भने जुन सब्जेक्ट मैले पढाउँछु त्यो प्याकेजभित्र इन्क्लुडेड तिमीहरूलाई बोनस हुन्छ है, यसको चार्ज पर्दैन, सिङ्गल किन्नु परेन, प्याकेजै किन्नु पर्यो, तर नवीन सरको कोर्स त्यहाँभित्र बोनस हुन्छ। ल, thank you so much. अब हामी सुरु गर्छौँ, फटाफट फलो गर्ने, फटाफट पढ्न स्टार्ट गर्ने। Thank you.